पहाडी जिल्लाहरूमा यातायातको अहिलेसम्मको भरपर्दो साधन पुराना ल्यान्डरोभर जस्ता जीपहरू सरकारी प्रतिबन्धका कारण थन्किएपछि ती क्षेत्रका यातायात नै नराम्ररी प्रभावित भएको यातायात व्यवसायीहरूले बताएका छन्। कच्ची बाटोमा गुड्न नयाँ सवारी साधनहरू गाह्रो हुने भएकाले त्यस्ता पुराना सवारी साधन नै चल्तीमा थिए। पहाडी क्षेत्रमा त्यस्तो समस्या आए पनि नीति कार्यान्वयनको विकल्प नभएको सरकारी अधिकारीहरू बताउँछन्। केही दिन अघि नेकपा एमालेका वरिष्ठ नेता त्यहाँ पुगे। त्यहाँसम्म पुग्नका लागि दुर्गम पहाडी क्षेत्रमा वर्षौंदेखि चलिरहेका तिनै ल्यान्डरोभर गाडी बाहेक अन्य विकल्प थिएन। इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायतका पहाडी जिल्लाहरूमा दुर्गम स्थानहरूमा चल्ने 20 वर्षभन्दा पुराना गाडी प्रतिबन्धका कारण थन्किएपछि त्यस्ता ठाउँमा यातायात नै प्रभावित भएको यातायात व्यवसायीहरू बताउँछन्। चैनपुर यातायात व्यवसायी सङ्घ सङ्खुवासभाका अध्यक्ष आशिष शाक्यले भने सङ्खुवासभामा 90 किलोमिटर मात्र बाटो कालोपत्रे छ, बाँकी कच्ची छ। त्यसमा पनि देहातिर जाने गाडी ल्यान्डरोभर नै थिए, ती पनि थन्किएपछि यातायात बन्द छ। त्यस्ता पुराना तर गुडिरहेका सवारी साधन पूर्वी पहाडमा मात्र करिब 500 को संख्यामा रहेको व्यवसायीहरू बताउँछन्। देशभरका दुर्गम पहाडी जिल्लाहरूको यातायात प्रभावित भएको व्यवसायीहरू बताउँछन्। प्रदूषण जाँचको वैज्ञानिक उपाय अवलम्बन गरेर पुराना सवारी साधन सडकमा गुड्न रोक लगाउनु पर्ने वातावरणविदहरू बताउँछन्। पहाडी इलाकामा गुड्ने सवारी साधनका लागि विशेष व्यवस्था गरिनुपर्ने एकजना वातावरणविद भूषण तुलाधारले बताउनुभयो। उहाँले भन्नुभयो, प्रदूषण जाँच गरेर प्रतिबन्ध लगाएको भए राम्रो हुने थियो। म पनि पुराना गाडी चढेको छु, उहाँहरूले राम्ररी नै चलाउनु भएको छ त्यस्ता गाडीहरू। अरू गाडी गुड्न नसक्ने स्थानका लागि भनेर विशेष व्यवस्था गर्न जरुरी छ। 2 वर्ष अघि नै गरेको निर्णयको कार्यान्वयनबाट अब पछि हट्न नसकिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेन्द्र राज शर्माको भनाइ छ। शर्माले भन्नुभयो, हामीलाई वातावरण क्षेत्रबाट दबाव छ। अब अहिलेलाई त नीति कार्यान्वयन बाहेक अर्को विकल्प नै छैन। दुर्गम पहाडी इलाकामा पुराना सवारी साधन गुड्न नपाउँदा सुत्केरी महिला लगायत अन्य बिरामीहरू ट्र्याक्टरमा राखेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीयहरू बताउँछन्।